चाहिँ मुक्कुमलुङ संरक्षणको लागि फिल्डमा चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ। हाम्रो आधी उधी साथीहरू चाहिँ यहाँनिर हुनुहुन्छ, आधी उधी क्याम्प रुँगिराख्नु भएको छ। यो अहिलेको स्थिति हो। यो फिल्डमा हाम्रो चाहिँ फिल्ड निरीक्षण भइरहेको छ। केही साथीहरू फिल्डमै उता क्याम्पमै हुनुहुन्छ भने केही साथीहरू चाहिँ फिल्ड निरीक्षणमा निस्किनु भएको यो तस्बिर म लिँदैछु। फिल्ड निरीक्षणमा निस्किनु भएको छ साथीहरू। सबैजना योद्धाहरूलाई सलाम छ। मुक्कुमलुङ बचाउ अभियानमा सबै हुनुहुन्छ। बारे हाम्रो पवित्र धार्मिक स्थल मुक्कुमलुङ पाथिभराको संरक्षणको लागि सम्पूर्ण योद्धा साथीहरू घुमिराख्ने, यहाँनिर फिल्ड निरीक्षण गरिराख्नु भएको छ। केही साथीहरू चाहिँ उतै हाम्रो क्याम्पमै हुनुहुन्छ र केही साथीहरू चाहिँ यसरी पुरै यो फिल्ड निरीक्षणको लागि निस्किनु भएको छ। सेवारो नोगेन, म फेरि फेरि पनि हाम्रो भिडियोहरू अपलोड गर्नेछु। साथीहरू अहिले पुरै फिल्ड निरीक्षणमा हुनुहुन्छ। अहिले फिल्डमा के हुँदैछ, कसो हुँदैछ, साथीहरू चाहिँ फिल्ड चेक गरेर आउँदै हुनुहुन्छ।
जय मुक्कुमलुङ, जय मुक्कुमलुङ, जय मुक्कुमलुङ नोको बेलकार।
साथीहरू आउने क्रम जारी छ। यो फिल्ड चेकबाट पुरै निस्केर आउँदै हुनुहुन्छ। आधी उधी साथीहरू, आधी उधी साथीहरू माथि क्याम्पमै छन्।
जय मुक्कुमलुङ।
आधी उधी साथीहरू चाहिँ यहाँनिर फिल्ड चेक गरेर अहिले निस्किँदै गरेको अवस्था।
जय जय काली।
सेवारो सम्पूर्णमा मुक्कुमलुङ बचाउ अभियान मुक्कुमलुङ पाथिभरामा साथीहरू
प्लाटन कमान्डरहरू आए, ए प्लाटन कमान्डरहरू
पुरै हिँडिराख्नु भएको छ,
याद गर्नुभएछ नि त।
यहाँ आइराख्नु भएको छ। ल
हाम्रो पूर्ण सर फेसबुक अहिलेसम्म खोलेको छैन।
ल ल, धन्यवाद सबै सम्पूर्ण साथीहरूलाई।
हानिन्छ।
टाढा टाढादेखि गाउँघरदेखि पनि मुक्कुमलुङ पाथिभरालाई बचाउन केबल कारको विरुद्धमा सम्पूर्ण साथीहरू आउनुभएको छ। उहाँहरूलाई सदा धन्यवाद। साथै देश विदेशबाट पनि यस मुक्कुमलुङ बचाउ अभियानमा सरसहयोगमा लाग्नुभएको छ। सम्पूर्णको दिनरात यसलाई कसरी बचाउने भन्ने कुरोमा हुनुहुन्छ। यो सम्पूर्ण साथीहरू बचाउनको लागि दिनरात खट्नु भएको छ। यस सम्पूर्णमा देश विदेशदेखि यहाँको साथीहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। सेवारो।
भर्खरै सम्पन्न अधिवेशनबाट चाहिँ अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ निर्वाचित हुनुभएको छ सुभाष आचार्य। पक्कै पनि उहाँले यो विषयलाई उठान गर्नुहुनेछ, त्यो म यहाँनिर आशा अपेक्षा राख्दछु। सबै कुरो प्रश्न छ। यो आन्दोलन हामीले गर्न सुरु गरेको 6 वर्षभन्दा ज्यादा भइसक्यो। कुनै पनि विषय हामीले थापिराखेका छैनौँ। सरकार हुँदै, राष्ट्र हुँदै, अन्तर्राष्ट्रियसम्म यो मुद्दालाई हामीले उठान गरिसकेका छौँ। हाम्रो आवाजहरूलाई त्यहाँसम्म पुर्याइसकेका छौँ र पत्रकार साथीहरू निष्पक्ष भएर यो विषयमा बोलिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र चाहिँ किराँत याक्थुङ चुम्लुङको उद्देश्य अन्तर्गतै हाम्रो चाहिँ यो मुकुमी के भन्छ मुन्दुमी स्थलहरूलाई बचाउने, धार्मिक स्थलहरूलाई बचाउने, हाम्रो संस्कार संस्कृतिलाई बचाउने भन्ने उहाँको यो चुम्लुङको उद्देश्य भएको हुनाले गर्दाखेरि सम्पूर्ण चुम्लुङ दाङबाहरू एकजना पनि एब्सेन्ट नभई यो मुक्कुमलुङ संरक्षणको आन्दोलनमा यहाँहरूले सहभागी जनाइदिनु हुनेछ, सशक्त रूपमा लागिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र चाहिँ यो मुक्कुमलुङको आन्दोलन हताश यतिकै हामीले गोजीबाट चाहिँ नि निकालेर सुरु गरेको मुभमेन्ट होइन। नेपालको संविधानको धारा धारालाई चाहिँ हामीले साक्षी राखेर त्यो संविधानले प्रदत्त गरेको अधिकार अनुरूप र अन्तर्राष्ट्रिय कानुनहरू ILO 169, UNDRIP र नेपालको चाहिँ संविधान 2072 को धारा 32 को 3 ले के भन्दछ त भन्दाखेरि नेपालमा रहेको सम्पूर्ण जात जातिहरूको धार्मिक सांस्कृतिक धरोहरहरू, त्यस्तो जग्गाहरूलाई संरक्षण सम्वर्धन गर्ने हक हुनेछ भनेको छ। त्यो के हो त भन्दाखेरि संविधानले प्रदत्त गरेको अधिकार हो। र अर्को धारा के छ भन्दा नेपालकै संविधान 2072 को धारा 50 को 2 ले के भन्दछ त भन्दा नेपालमा जातिका रूपमा अथवा सांस्कृतिक रूपमा विभिन्न रूपमा चाहिँ गरिने सबै खाले विभेदहरूको अन्त्य गरिनेछ भनेर लेखिएको छ त्यहाँनिर। र त्यसै गरी संविधानकै धारा 51 ख को 3 मा के भनिएको छ त भन्दाखेरि नेपाल पक्ष राष्ट्र भई साइन गरेको त्यो ट्रिटीहरू अघि मैले तपाईहरुलाई भने ILO 169, UNDRIP को चाहिँ पक्ष राष्ट्र हो नेपाल। त्यसो भइसकिसकेपछि यो दुईटा अन्तर्राष्ट्रिय सन्धिहरू भनेको चाहिँ आदिवासीहरूको अधिकार सम्बन्धी वकालत गर्ने संस्थाहरू भएको हुनाले गर्दाखेरि नेपालको चाहिँ संविधानले पनि प्रदत्त गरेको र अन्तर्राष्ट्रिय कानुनहरूले पनि चाहिँ समर्थन गरेको यो मुद्दा हामीले उठाएको हुनाले गर्दाखेरि यसलाई समर्थन गर्नु पर्दछ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र फगत चाहिँ यो एउटा विकाससँग जोडेर जबरजस्ती चाहिँ अर्काको मुन्दुमी आस्थाको धरोहरलाई भत्काउनु हुँदैन भन्ने हो हाम्रो मान्यता। मुक्कुमलुङ सङ्घर्ष समितिले त्यो मान्यता राख्दछ। राज्य भनेको त के हो भन्दाखेरि दबिएको जातिहरूको अधिकारलाई सम्पूर्ण खालके जस्तोसुकै खालके विभेदहरूको अन्त्य गर्ने हो। हराउन आँटेको जातिहरूलाई संरक्षण गर्ने राज्यको दायित्व हो। मासिन आँटेको जातिहरूलाई संरक्षण गर्ने त्यो दायित्व राज्यको हो। यसरी जबरजस्ती सैन्यकरण गरेर, पुलिस राखेर, आर्मी राखेर, खुकुरी देखाएर, बन्दुक देखाएर र अर्काको आस्थाको धरोहर धार्मिक स्थललाई मास्न पाइँदैन भन्ने हाम्रो मान्यता हो। र चाहिँ म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने मुक्कुमलुङ भनेको आदिम यहाँका चाहिँ नि याक्थुमहरूको धार्मिक स्थल चोतलुङ भएको हुनाले यसलाई जगाउने अधिकार, यसलाई जस्तोका तस्तै म कस्तो बनाउने त भन्ने आलोकजीले अघि कुरा राखेको जस्तै यसलाई यसको स्वरूप बिगार्ने हो कि जस्ताको तस्तै राख्ने हो कि भन्ने अधिकार चाहिँ अथवा चाहिँ कम्पनीको नियम अनुसार कुरा गर्ने हो भने यसको प्याटेन्ट राइट चाहिँ यहाँको याक्थुम्बाहरूसँग भएको हुनाले र याक्थुमहरूले हामीले के चाहन्छौँ त भन्दाखेरि यो मुन्दुमी स्थललाई जस्ताको तस्तै राख्ने भनेर चाहिँ हाम्रो चाह भएको हुनाले यसलाई यसै गरी राखिदिनु पर्दछ भन्ने हाम्रो जोरदार माग पनि रहेको छ।